हृदयदेखि नै आभार तथा धन्यवाद प्रकट गर्दछु। समयको पालना गर्दै म विषयतर्फ लम्कन चाहे। सर्वप्रथम त म विषयतर्फ लम्कनु अघि म राष्ट्रको परिचय दिन चाहन्छु। राष्ट्र भनेको सामान्य अर्थमा राष्ट्र भनेको एउटा व्यक्तिहरूको समूहलाई राष्ट्र भन्छौँ। हाम्रो देशमा विभिन्न विद्वानहरूले राष्ट्रको परिचय आफ्नो दृष्टिकोणबाट दिनुभएको छ। हाम्रो संविधानको 2072 को वर्तमान संविधानमा भाग 1 धारा 3 मा राष्ट्र भनेर जनता बीचको भावनात्मक एकताको सूत्रमा बाँधिने प्रक्रियालाई नै राष्ट्र भनेर उल्लेख गर्नुभएको छ। सभाध्यक्ष महोदय, विद्यार्थी भनेको को हुन् त? विद्यार्थी भनेको एउटा असल नागरिक बन्न सक्ने सक्षम विद्यार्थी हुन्। विद्यार्थीहरूलाई घरबाट नै पहिला सुरु विद्यार्थीहरूलाई घरबाट नै एउटा असल चरित्र बनाएर पठाउनु पर्दछ। विद्यार्थीहरू झोलामा किताब लिएर दिनभरि कक्षामा बसेर लेख्दै पढ्दैमा, किताबी ज्ञान लिँदैमा कोही विद्यार्थी हुन सक्दैन महोदय। विद्यार्थी त्यो हो जसले आफ्नो राष्ट्रको लागि एउटा निर्भर, एउटा बल आचरण गरेको हुन्छ। सभाध्यक्ष महोदय, हामी देश परिवर्तनका एउटा उत्प्रेरक हौँ। हामी नै हौँ जसले शासन गर्ने, व्यवस्थापन गर्ने, संरचनाहरू निर्माण गर्ने ठुलो भूमिका खेलेका हुन सक्छौँ। सभाध्यक्ष महोदय, बालुवा नै बालुवा भएको अरब देश एउटा समृद्ध राष्ट्र बन्न सक्छ र 60 वर्ष अगाडि मात्रै विश्वमा भोकमरीको सामना गरेको चीन विश्वकै दोस्रो समृद्ध राष्ट्र बन्न सक्छ भने हाम्रो अपार सम्भावना बोकेको हाम्रो देश किन समृद्ध राष्ट्र बन्न सक्दैन? के यस प्रश्नको जवाफ हाम्रो नेतृत्वले दिनु पर्दैन? र सभाध्यक्ष महोदय, एकछिन तपाईँलाई आश्चर्य पनि लाग्छ कि अहिलेका विद्यार्थीहरूमा सामाजिक सञ्जालले पनि एकदमै नकारात्मक असर पारिरहेको छ। सामाजिक सञ्जाल एउटा त्यस्तो बजार हो जसले सकारात्मक कुरा सिक्छ भने सकारात्मकतिरै जान्छ र नकारात्मक कुरा सिक्छ भने नकारात्मकतिरै जान्छ। सभाध्यक्ष महोदय, अहिले नेपालमा प्रत्येक दिन युवा जनशक्ति आफ्नो सर्वाङ्गीन विकासको राष्ट्रमा लाग्नुपर्ने युवा जनशक्ति प्रत्येक दिन रोजगारको नाममा विदेश पलायन भइरहेका छन् भने कतिपय युवा युवती त आफ्नै देशमा रहेर कुलतमा फसेर राष्ट्रको उन्नति गर्नुको साटो उल्टै अधोगतितर्फ आकृष्ट भइरहेका छन्। अब हामीले यसमा सरकारको ध्यान जान पनि धेरै नै आवश्यक देखिन्छ। प्लेटोका अनुसार 25 वर्षसम्मको प्रारम्भिक शिक्षा र 35 वर्षसम्मको उच्च तहको शिक्षा प्रत्येक विद्यार्थीले पाउन आवश्यक छ। तर विडम्बना मेरो देशमा अहिले हेर्ने हो भने कतिपय कुना कुनामा गएर हेर्ने हो भने हामी जस्ता बालबालिका शिक्षाबाट वञ्चित भएर केवल एक ग्लास खानको लागि पनि पाएका छैनन्। शिक्षा अहिले छ, नभएको होइन, शिक्षा अहिले छ, तर हातमा अगुल्टो लिएर आगो माग्न जाने जस्तो शिक्षा अहिले यस देशमा आदान प्रदान भइरहेको छ महोदय। अन्तिममा म के भन्न चाहन्छु भने मेरो गुरुले भन्नुहुन्छ, जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्। उहाँले भनेको कुराको मोल आज मात्रै म बुझ्दैछु। र हामीले अब यसै मञ्चबाट म यो घोषित गर्न चाहन्छु कि अब समृद्ध राष्ट्र निर्माणको लागि अब अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावना आफ्नो मन मुटु र मस्तिष्कमा संरक्षण गरी हामी एक आबद्ध भएर बढ्न धेरै नै जरुरी छ। जाँदा जाँदै समृद्ध राष्ट्र निर्माणमा विद्यार्थीको खाँचो छ अनि नबिर्सनु होला है, विद्यार्थीकै हातमा राष्ट्रको मुहार फेर्ने साँचो छ। र गफले मात्रै चिउरा भिज्दैन महोदय, चिउरा भिज्नको लागि झोलिलो पदार्थ नै चाहिन्छ। त्यसै गरी हामीले एउटा समृद्ध राष्ट्र निर्माणको लागि निर्माणमा एउटा यहाँ बसेर चर्का चर्का भाषणले मात्र होइन, हामीले हातमा हात र काँधमा काँध मिलाएर जुट्न सक्यो भने पक्कै पनि एक दिन नेपाल राष्ट्र समृद्धिको ढोका ढकढकाउनेछ, जहाँ नेपालीहरू खुसी र सुखले गदगद भइरहेका छन् भन्दै मेरा ती तर्कहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरू सबैको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाली। धन्यवाद।
धेरै धेरै धन्यवाद।
प्रमुख अतिथि, त्यसै गरी यहाँ निर्णायक मण्डलको भूमिका खेल्नुभएका हाम्रा आदरणीय गुरुवर्गहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र मेरा प्रतियोगी मित्रहरूमा म कक्षा 10मा अध्ययनरत विद्यार्थी राकेश परियार तथा प्रभात माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। आजको यस वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ समृद्ध राष्ट्र निर्माणमा विद्यार्थीको भूमिका, जसबारे म आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। समृद्ध राष्ट्र निर्माण भन्नाले राष्ट्र भन्नाले पृथ्वीमा रहेको भूभाग जसले निश्चित सीमालाई आधारित मानी बाँडफाँड गरिएको भूमिको मुलुकलाई बुझाउँछ भने त्यसै गरी अर्कोतर्फ विद्यार्थी भन्नाले विद्यालय तथा घरमै ज्ञान, सिप तथा तालिम प्राप्त व्यक्तिले जसले गर्दा देशको आर्थिक उन्नति र राजनीतिक सामाजिक मूल्य मान्यतामा टेवा पुर्याउने व्यक्तिको समूहलाई जनाउँछ, जसलाई हामी भविष्यका कर्णधार भनेर पनि चिन्छौँ। विद्यार्थी बन्नु मात्रै ठुलो कुरो होइन, विद्यार्थी आफैमा एक सफल विद्यार्थी बन्न सिक्नुपर्छ अनि मात्र समृद्ध राष्ट्र निर्माण अभियानमा अघि लाग्न सक्दछ। त्यसैले राष्ट्रको लागि आफ्नो भरपुर शिक्षा लगाएर विद्यार्थीले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, जसमा विद्यार्थीले गर्दा नै देशको आर्थिक उन्नति र राजनीतिक आयामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह भइरहेका हुन्छन्। हाम्रा हाल देशमा हेर्ने हो भने सरकार छन् जो पहिलेका विद्यार्थी नै थिए। अहिले हामीले देख्न सक्छौँ कि हाम्रो देशमा विकृति भइरहेको छ सामाजिक सञ्जालको कारणले गर्दा हाम्रो देशका विद्यार्थीहरू तथा युवावर्गहरूले कतै हाम्रो परम्परा र संस्कृति बिर्सिने होइन सामाजिक सञ्जालमा लागेर। निर्णायक मण्डलज्यूहरू, मलाई यसमा आपत्ति छ। हाम्रो देशका युवावर्गहरूले विदेशिएका छन्। यसले गर्दा देशमा धेरै ठुलो समस्याहरू आइपरेका छन्, जसले गर्दा देश राम्रोसँग विकसित हुन सकेको छैन। यसमा अब हामीले आफ्नै देशमा बसेर आफ्नो पसिना विदेशमा बगाउने पसिना रगत आफ्नै देशको माटोमा बगाएर बाँच्न सिक्ने कि अरूको पराईको देशमा गएर आफ्नो पसिना र रगत बगाउन सिक्ने, यसमा हजुरहरूले निर्णय गर्नुहोला। म सबैलाई धैर्यपूर्वक आफ्नो मनन गर्न अनुरोध गर्दछु। सबै मार्फत म यही भन्न चाहन्छु कि राष्ट्रप्रति स्वार्थ नबने हे मित्र, बडाको सराप हामीलाई नै लाग्दछ। एक विद्यार्थी समृद्ध राष्ट्र निर्माणको अभ्यासमा उठे सबैमा हौसलाको प्रेरणा जाग्दछ। भन्नुको आशय यो हो कि राष्ट्रप्रति आफू निष्ठावान भएर विद्यार्थीले योगदान छर्न सक्यो भने राष्ट्रमा देश विकासको सुरुवात हुन्छ, थालनी हुन्छ, जसले गर्दा देशमा अनवरत सुरक्षा र शान्ति सुरक्षाका भावनाहरू सबैमा हौसला बनेर आउनेछ। र त्यसै गरी म अन्त्यमा सम्पूर्ण विद्यार्थीलाई यही भन्न चाहन्छु कि समृद्ध राष्ट्र निर्माणको अभियानमा खुट्टा चिप्लिएर लडे पनि हात टेकी उठ्ने काम विद्यार्थीको। समृद्ध राष्ट्रको निर्माणमा खुट्टा चिप्लिएर लडे पनि हात टेकी उठ्ने काम विद्यार्थीको। कसैले राष्ट्रप्रति विकृति र भ्रष्टाचार गर्छ भने त्यसमा आवाज उठाई जुट्ने काम विद्यार्थीको, त्यसमा आवाज उठाई जुट्ने काम विद्यार्थीको। धन्यवाद।